काठमाडौँको तीनकुनेमा वितण्डा मचाउने राजावादी नेता दुर्गा प्रसाईले कुनै प्रसङ्गमा माधव कुमार नेपाललाई लक्षित गरी भनेका थिए, कस्तो गनाउने मुख। तर माधव नेपालको मुख मात्रै गनाएन, सिँगै ज्यानबाट भ्रष्टाचारको गन्ध फैलिएको छ। इतिहास नै रच्ने गरी माधव नेपाल भ्रष्टाचार प्रकरणमा मुछिएका छन्। नेपालमा पूर्व प्रधानमन्त्री विरुद्ध मुद्दा दर्ता भएको रेकर्ड थिएन, तर नेपालको इतिहासमा पहिलोपटक पूर्व प्रधानमन्त्रीमाथि भ्रष्टाचारको मुद्दा दायर भएको हो। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। नेपाल प्रधानमन्त्री भएका बेला पतञ्जलि योगपीठले जडीबुटी खेती र आयुर्वेद अस्पताल निर्माणका लागि हदबन्दी छुटमा जग्गा खरिद गरेको थियो। तत्कालीन सरकारको निर्णयबाट हदबन्दी छुटमा पाएको जग्गापछि मन्त्री परिषदकै निर्णयबाट बिक्री भएको भेटिएपछि अख्तियारले छानबिन थालेको हो। सोही प्रकरणमा नेपाललाई प्रतिवादी बनाएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बिहिबार विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। मन्त्री परिषदको निर्णयमाथि भ्रष्टाचारको मुद्दा चलेको पनि यो पहिलो पटक हो। माधव नेपाल जोडिएको पतञ्जलि प्रकरणमा उनी विरुद्ध 18 करोड 58 लाख बिगो मागदाबी मात्रै गरिएको छैन। आफूलाई सर्वहारा वर्गको नेता बताउने नेपालको राजनीतिक जीवनमा भ्रष्टाचारको कालो दाग पनि लागेको छ। उनीसँगै यस प्रकरणमा 93 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ।
कुनै अनुचित काम गरेको छैन र मैले अनुचित कामलाई प्रोत्साहन दिन पनि चाहन्न। आफ्नो तर्फबाट कुनै बेठिक काम गरेको पनि छैन, मेरो त दिमागमा पनि रहेकै पनि होइन। पतञ्जलि जस्तो संस्थामा यस्तो कुरा भएको होला भन्ने मेरो दिमागमा मैले कल्पना पनि नगरेको कुरा।
नेपाली राजनीतिमा शीर्ष नेताको सूचीमा पर्ने बाहेक माधव नेपालको खासै प्रभाव छैन। 4 वर्ष अगाडिसम्म माधवको राजनीतिक जीवन सहजै थियो। तत्कालीन एमाले र माओवादी एकीकरणपछि बनेको नेकपामा प्रचण्डको पुच्छर बनेका माधव नेपाल अदालतले नेकपालाई एमाले र माओवादीकै हैसियतमा झारेपछि घर न घाटको बनेका थिए। एमाले अध्यक्ष केपी शर्मा ओलीले पिठ्यूमा लात हानेपछि रन्थनिएका माधवलाई रामकुमारी झाँक्रीले हात समातेर निर्वाचन आयोगमा पुर्याएकी थिइन्। त्यसपछि जन्मिएको थियो नेकपा एकीकृत समाजवादी पार्टी। अहिले नेकपा एस हाँकिरहेका माधवको क्षमता प्रष्ट रूपमा देखिएकै छ। 2079 को आम निर्वाचनमा माओवादी र काङ्ग्रेसको बुई चढ्दा पनि मुस्किलले 10 सिट मात्रै जितेको नेकपा एस राष्ट्रिय पार्टी समेत बन्न सकेन। त्यसपछि भएका उपनिर्वाचनमा पनि जनताले माधव नेपाललाई उनको हैसियत दिल खोलेर देखाइदिएका थिए। तुलनात्मक रूपमा अन्य नेताहरूभन्दा निकै कमजोर देखिएका माधव नेपालको जीवनमा अहिले फेरि वज्रपात परेको छ। धर्मकर्ममा बिताउनु पर्ने बुढेसकाल कारागारमा कटाउनु पर्ने संकेत देखिएको छ। एकपटक प्रधानमन्त्री भइसकेका नेपाललाई फेरि प्रधानमन्त्रीको कुर्सीमा विराजमान हुने ठूलो रहर थियो, जसका लागि उनले विभिन्न प्रयास समेत गरे, तर उनको केही सिप चलेन। उल्टै पतञ्जलिको जग्गा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेसँगै नेपालको सांसद पद पनि निलम्बन भएको छ। पतञ्जलिको जग्गा सट्टापट्टा प्रकरणमा पूर्व प्रधानमन्त्री समेत रहेका नेपाल विरुद्ध मुद्दा दर्ता भएसँगै सांसद पद स्वतः निलम्बनमा परेको हो। राजनीतिको उत्तरार्धमा पुगेका माधव कुमार नेपाल पतञ्जलिको जग्गा प्रकरणमा मुछिएपछि उनी ढेवामै रमाउने नेता हुन् भन्ने विषय प्रष्ट भएको छ।